गफै गफको भरमा बाँचिरहेको युवालाई श्रमसँग जोड्नका लागि, श्रम हुँदै माटोसँग जोड्नका लागि र माटो हुँदै देशसँग जोड्नका लागि हामीले अब संस्कृतिको सुरुवात गर्नुपर्छ। त्यो संस्कृतिको सुरुवात हो यो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो श्रम संस्कृतिमा तपाईँहरू सबैजनालाई बोलाउन चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? थोरै मात्रै आवाज आयो। तपाईँहरू तयार हुनुहुन्छ? अझै आएन। तपाईँहरू तयार हुनुहुन्छ? हो। अब त्यो संस्कृति तपाईँ हामी सबैको जनाको संस्कृति हुन जरुरी छ। यो हर्क साम्पाङको एक्लै पेवा संस्कृति होइन, त्यो संस्कृति हामी सबैको संस्कृति हुनुपर्छ। यही देशमा काम गर्दाखेरि लाज नमान्ने संस्कृति हो यो संस्कृति। आज नेपालीहरू हामी यहाँ काम गर्नका लागि लजाइहाल्छौँ। यहाँ थुप्रै युवा युवतीहरू पनि हुनुहुन्छ, थुप्रै पढे लेखेको मान्छेहरू हुनुहुन्छ, मलाई थाहा छ। तर यही देशमा काम गर्न हामीलाई लाज लागिहाल्छ। किन लाज लाग्छ त भन्दाखेरि काम गर्ने संस्कृति नै छैन नि त है। विभिन्न खालका संस्कृति छन्, चाडबाड हामी विभिन्न मनाउँछौँ, तर काम चाहिँ गर्नु हुँदैन भन्ने छ। त्यो गलत मान्यता भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहिँ नि के हो त भन्दाखेरि हामीले यो देशलाई आर्थिक रूपमा हामीले यो देशलाई विकसित बनाउन सकेनौँ। प्रकृतिले हामीलाई सबै कुरा दियो, हिमालदेखि तराईसम्म दियो। कति भन्ने होइन, सबै भन्दै गरेको कुरा तपाईँलाई थाहा भएको कुरा मैले भनिरहनु आवश्यक छैन। प्राकृतिक हिसाबले यति धनी देश, सम्पदाको तपाईँको खनिजको धनी देश भएर पनि होइन, तपाईँको चाहिँ सबै कुरा भएर पनि हामी गरिब किन आज छौँ त भन्दाखेरि काम चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो मेन्टालिटी छ। हाम्रो मनमा के भरिदिएको छ भने काम गर्नु चाहिँ सानो हो, गफ गरेर खानु चाहिँ ठुलो हो, काम गरेर खानु चाहिँ सानो हो भन्ने कुरा हामीलाई सानैदेखि पढाइन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो गलत खालको मान्यता बोकिरहेको कारणले हामी हाम्रो देशमा पसिना बगाउन चाहन्नौँ। हामी हाम्रो देशमा पसिना बगाउनु भन्दा बरु साउदीमा गएर बेल्चा हानिन्छ, भेडा चढाइन्छ होइन, अनि यसो पैसा लिएर आइन्छ, एउटा मोटरसाइकल किन्छ, सान देखाएर हिँडिन्छ, पैसा सकेपछि फेरि उतै गइहालिन्छ भन्ने खालको चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि आर्थिक मान्यता भयो, त्यो खालको हाम्रो आर्थिक जीवन भयो। मलाई लाग्छ यहाँनिर आधीभन्दा धेरै मान्छेहरू तपाईँहरूले छातीमा हात राखेर नढाँटी भन्नुहोस्, मैले अघि भने बुद्ध जन्मेको देशमा बसेको मान्छेले ढाँट्नु हुँदैन। छातीमा हात राखेर तपाईँले भन्नुहोस्, तपाईँहरूमध्ये को कसको घरको मान्छे सदस्य, कोही तपाईँको चाहिँ श्रीमान गएको होला, कोही श्रीमती गएको होला, कोही छोरा गएको होला, कोही नाति गएको होला, कोही भान्जा भने को कसको घरको मान्छे विदेश जानुभएको छ? हात उठाइदिनु त। सबैजना मान्छेको घरको तपाईँको छैन मान्छे विदेश गएको छ हो। कोही कोरियामा होला, कोही अमेरिकामा होला, कोही अस्ट्रेलियामा, कतिलाई चाहिँ लाज लागेर पनि नउठाएको होला होइन। आज नउठाए पनि भोलि तपाईँ पनि जानुलाई रेडी भइराखेको होला, लुकी लुकी कोरियन भाषा पनि सिकिराखेको होला यतातिर होइन। होइन, ठाउँ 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 ल्याउ भने अब त्यो भाषा क्या भाषा मलाई आउँदैन भनिराखेको होला है। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि हामीले यो देशमा भविष्य देखेनौँ। यो देशमा भविष्य नदेख्नु भनेकै तपाईँको के हो त भन्दाखेरि देशलाई छोडेर हामी एनी टाइम जुनसुकै बेला हामी बाहिर जान सक्छौँ भन्ने हो। यो देशमा भविष्य नदेखिसकेपछि यो देशको माया पनि लाग्नु छोड्छ युवालाई है। यो देशमा न्याय छैन है, कसैबाट चाहिँ अनाहकमा कुटाइ खाइन्छ, रिपोर्ट गर्नु गयो कुन पार्टीको सदस्य हो भन्छ, सरकारमा भएको पार्टीको सदस्य हो भने तपाईँलाई अलिकति न्याय मिल्छ, होइन भने तपाईँलाई न्याय मिल्नेवाला छैन। न्याय छैन यो देशमा, सेवा सुविधा छैन यो देशमा, विकास छैन यो देशमा, रोजगारी छैन, अवसर छैन, अनि युवालाई चाहिँ यो देशमा बस्नु छैन। त्यसकै फ्रस्ट्रेसनमा ठुल्ठुला आन्दोलनहरू यो देशमा भइराखेका छन्। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले कुरालाई बुझ्नु जरुरी छ। एउटा मान्छेलाई सच्चा मान्छे बनाउने अभियान हो श्रम संस्कृति। एउटा मान्छेलाई, एउटा स्वार्थी मान्छेलाई उदार मनोभावको के अरे तपाईँको चाहिँ मान्छे बनाउने संस्कृति हो श्रम संस्कृति। एउटा अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। एउटा देशलाई माया नगर्ने मान्छे होइन, आफ्नो मात्रै बारेमा सोच्ने मान्छेलाई देशको बारेमा पनि चिन्तन गर्ने बनाउने संस्कृति हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म तपाईँहरू सबैजनालाई बोलाउन चाहन्छु। म आज बुटवललाई बोलाउन चाहिरहेको छु, बुटवललाई उठाउन चाहिरहेको छु। म तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँहरू तयार हुनुहुन्छ? हो। अल्छी मान्छेलाई पौरखी बनाउने।
आउनुपर्छ, अल्छी गर्नु हुँदैन भन्ने एउटा मनोविज्ञान हामी सबैजनाले सृजना गर्ने हो, सृजना गर्ने हो। हो। समाजमा 100 जना मान्छे बस्छन् भने 51 जना मान्छेले जे सोध्छ त्यही सामाजिक मनोविज्ञान हो। अब यो देशमा 3 करोड मान्छे छौँ भने हामीले थोरैमा पनि 2 करोड जनाले चाहिँ यही देशमा काम गर्नुपर्छ, यो देशको काम सानो काम होइन, काम सानो हुँदैन भनेर भन्नुपर्छ। तपाईँ तयार हो? यदि त्यो तपाईँले भन्न सक्नुहुन्न भने यहाँ तपाईँले जति नै भाषण गर्नुहोस्, जति नै भाषण सुन्नुहोस्, जति नै पार्टी आओस्, जति नै चुनावमा भोट हाल्नुहोस्, हुनेवाला केही पनि छैन। किनभने परिवर्तन सुरु हुन्छ तपाईँबाट, तपाईँको आनी बानीबाट, तपाईँ श्रम गर्नुहुन्छ कि हुन्न भन्ने कुराबाट तपाईँको चाहिँ परिवर्तन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी अल्छी गर्दैनौँ। अल्छी गर्छौँ? सबैजनाले यतातिर उजुराले भन्नु हुँदैन है, अल्छी गर्छौँ? यसो गर्नुहोस्, यसो यसो दुईटा हात देखाइदिनुहोस् मलाई। दुईटा हातै देखाउनु सक्नुहुन्न भनेदेखि तपाईँ अल्छी नै हो है। दुईटा हात, अब यो दुईटा हात तपाईँले आफ्नो पेटको लागि मात्र होइन, यो देशको लागि पनि चलाउनुपर्छ है। किनभने यो देशको लागि हामी हात चलाउँदैनौँ भने, देशको लागि हामीले सोच्दैनौँ भने यो देश उठ्नेवाला छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा हरेक बाटाहरू विदेशी ऋणको भरमा, विदेशीले अनुदान दिन्छ, अमेरिकाले, चाइनाले, भारतले, जापानले दिन्छ भनेर हामीले उता विदेशी प्रभुलाई ढोकिरहेको कारणले र त्यो खालको तपाईँको नेतालाई पछ्याइरहेको कारणले यो दुईवटा हातले हाम्रो देशको लागि एउटा तपाईँको सिन्का पनि नभाँचेको कारणले गर्दाखेरि देश समृद्ध हुन नसकेको तर्क म यहाँ राख्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो आचरणबाट, हाम्रो सोच विचारबाट हामी परिवर्तन हुनुपर्छ। मान्छेलाई परिवर्तन गर्ने अभियान हो। मान्छेलाई परिवर्तन गर्नुभन्दा ठुलो विकासहरू केही पनि हुन सक्दैन, किनभने मान्छे नै हो संसारको विकासको केन्द्रबिन्दु, मान्छे नै हो संसारको सबैभन्दा ठुलो एजेन्डा। त्यो मान्छेलाई परिवर्तन गर्ने अभियानमा म तपाईँहरूलाई पनि सहकर्मीको रूपमा हेर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु श्रम संस्कृतिमा। अल्छी नमान्नु होला, अल्छी लाग्यो? श्रम संस्कृति, श्रमदान, श्रमदाता है। के हो यो श्रमदान भनेको चाहिँ भन्दाखेरि, श्रमदान भनेको चाहिँ म यहाँहरूलाई अल्छी नमान्नु होला, अलिकति केही कुराहरू भनेर जान्छु, किनभने सधैँभरि हामी भेट्दैनौँ, भेटे पनि यस्तो खालको तपाईँको चाहिँ परिस्थितिमा यो विषयमा भेट्दैनौँ होला। श्रमदान किन जरुरी छ भन्दाखेरि आज नेपाली समाज हराएर गइसक्यो। गाउँमा हेर्नुहुन्छ भने गाउँमा अर्म पर्म गरिन्छ, काममा भेट हुन्छ। एउटाको धान रोप्नु पर्दाखेरि गाउँभरको मान्छे भेट हुन्छ, एउटाको मकै रोप्नु पर्दा गाउँभरको मान्छे भेट हुन्छ। अनि त्यहाँ गाउँमा समाज छ, सहरमा समाज छैन। समाजमा यो घरको मान्छे रोइराखेको हुन्छ, उतापट्टि तपाईँको चाहिँ भोजमा नाचिराखेको हुन्छ। कसैलाई कसैको मतलब भएन। मान्छेको भिडलाई समाज भन्न मिल्दैन। हराइसकेको नेपाली समाजलाई एक ठाउँमा ल्याउनका लागि कसरी ल्याउने त? गफ गर्नु त, गफ सुन्नु त आउँदैन। कहिले कहिले आज पनि यो हर्क साम्पाङ के भन्दो रहेछ भनेर आउनुभयो, भोलि पनि आयो भने के आउनुहुन्छ? आउनुहुन्छ र आउनुहुन्न। गफ सुन्ने फुर्सद छैन। तर यो देशका लागि काम गरौँ होइन। मेरो घरको काम गर्नु भनेर फेरि मैले बोलाएँ भने फेरि आउनुहुन्न, आउने बित्तिकै त मैले तपाईँलाई पैसा दिनुपर्ने हुन्छ। तर यो देशका लागि काम गरौँ भनेर चाहिँ नि मान्छेलाई त्यो तितर बितर भएर कहिले नभेट्ने मान्छेहरूलाई एक ठाउँमा ल्याउन खोज्ने अभियान हो श्रमदानको अभियान। श्रमदानले जम्मा तीनटा फाइदा गर्छ। एउटा फाइदा गर्छ छिन्न भिन्न भएको बिलाइसकेको समाजलाई एक ठाउँमा ल्याउने। कामको कारणले, कामको माध्यमबाट, श्रमको माध्यमबाट, देशको लागि श्रम गर्ने अभियानको माध्यमबाट समाजलाई एक ठाउँमा ल्याउने अभियान हो श्रमदानको अभियान। अर्को श्रमदानको अभियान के हो भन्दाखेरि अर्को चाहिँ हाम्रो शरीर भनेको चाहिँ तपाईँको कसरत गरिराख्नुपर्ने शरीर हो। प्रकृतिले हामीलाई हिँडेर जा है, उता धरान जान्छस् भने पनि हिँडेर जा भनेर जन्म दिएको हो। तर पछि हामीले आविष्कार गऱ्यौँ, गाडी प्लेन बनायौँ। सुविधा भोगी हुँदै जाँदाखेरि शारीरिक व्यायाम छुटेर गयो, जसको कारणले गर्दाखेरि आज हरेक व्यक्तिलाई कि त सुगर छ, कि त प्रेसर छ, कि त कोलेस्ट्रोल छ, कि त युरिक एसिड छ। किनभने हामी काम गर्दैनौँ। काम गर्नु भनेको चाहिँ फोन चलाउनु भन्ने देखियो, यस्तो फोनमा कता के हो, यसो ए यसो होइन, फोन घुमेको छ, यसो गरेको छ, यसो, त्यतिले हाम्रो पसिना आयो? आएन। पसिना नआइसकेपछि के हो त भन्दाखेरि हामी निरोगी बन्न सकेनौँ, रोगी बन्दै गयौँ।
त्यसले गर्दाखेरि श्रमदान अभियानले हाम्रो तपाईँको चाहिँ शारीरिक स्वास्थ्यको पनि तपाईँको चाहिँ सुधार गर्छ भन्ने अभियान हो। फाइदा नम्बर 2, समाज, स्वास्थ्य र विकास। हाम्रो जस्तो देशमा बजेट यति सानो हुन्छ है, कमिला जत्रो बजेट हात्ती जत्रो समस्या र आवश्यकता। अब कमिला जत्रो बजेटले हात्ती जत्रो समस्या र आवश्यकता कसरी तपाईँको चाहिँ सामञ्जस्य गर्न सक्छ, कसरी समाधान गर्न सक्छ? सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले विकासका लागि श्रमदान गर्नुपर्छ। सरकारको आशा, बजेटको आशा मात्रै हेरिरह्यौँ भने हाम्रो देशको बजेट त एडिबीले कति लोन दिन्छ भनेर भनिरहेको हुन्छ। यो देशबाट लिएको ऋणको तपाईँको छैन होइन, लोनको इन्ट्रेस्ट ब्याज चाहिँ उ त्यो देशबाट लिएर ब्याज तिर्नका लागि मात्रै पनि हामीले ऋण लिइराखेका छौँ। त्यो अवस्थामा हामीले अब नेपालीले दुई हात चलाएर यो देशको परिकल्पना, विकासको परिकल्पना गरेनौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलिको दिनमा हाम्रो देश लिलाम भएर जान्छ। हर्क साम्पाङ झुटो बोल्दैन। गौतम बुद्ध जन्मेको देश ठाउँमा आएर होइन, हर्क साम्पाङले त्यसै त हर्क साम्पाङले बरु रुखो बोल्छ, झुटो बोल्दैन। तपाईँहरूलाई थाहा छँदैछ म झुटो बोल्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रमको तपाईँको चाहिँ अभियानको खाँचो छ। त्यो श्रमको अभियान चलाउने संस्कृति श्रम संस्कृति हो। अब हामी सबैजना श्रमदाता बनाऊ, म त त्यो भन्छु। श्रमदाता को हो भन्दाखेरि श्रमदाता त्यो मान्छे हो जो चाहिँ देशका लागि पसिना बगाउँछ। हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि काम गरे पनि एक दिन चाहिँ देशको लागि काम गर्न आउनुपर्छ तपाईँहरू। किनभने यो देश तपाईँको हो नि त, होइन? कि यो देश मेरो मात्रै हो? हामी मात्र के अरे थोरै मान्छेको मात्रै हो र? यो देशको कसको हो? हात उठाउँदा एकचोटि सबैजनाले हात उठाउँ त। हो, यो हातहरूले श्रम गरिरहेको हेर्न पाऊँ, म त्यो कामना गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम मार्फत, श्रम नगरिकन देश बन्दैन। देशले के अरे श्रमले देश बन्छ कि गफले देश बन्छ? श्रमले बन्छ कि गफले देश बन्छ? अलिक सुनिनँ है मैले, काठमाडौँले सुन्नुपर्छ। यताबाट भनिदिनु त, श्रमले बन्छ कि देश गफले बन्छ? श्रमले। यदि श्रमले देश बन्छ भने हामी सबैजना अब श्रमदाता बन्नुपर्छ। एउटा गीत गाउँ गाउँ, म एक्लैले गाउँदिनँ, तपाईँले पनि गाउनुपर्छ होइन? म एक्लैले श्रम गरेर हुँदैन भने जस्तो म एक्लैले गीत गाएर पनि बन्दैन देश। बुटवलको मान्छेहरूको स्वर कस्तो रहेछ र कतिको सुरिलो गाउनु हुँदो रहेछ चेक गर्नु पर्यो। ल, म जे भन्छु त्यही भन्नु है त, हुन्छ? ल, श्रमदाता हो, खतरा गाउनु हुँदो रहेछ। पछाडिकोहरूले श्रमदाता हो, तिमी हो यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो। छातीभरि देश बोकी पाखुरामा विश्वासली अटल पनि बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो। सबैले नलजाइकन देशभन्दा लजाउनु पर्ने कुरा छैन है। तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो। भगवान बुद्ध जन्मेको देश, सगरमाथाले चिनेको देश, वीर गोर्खाले चिनेको देश, अब श्रमदाताको देश हो भनेर चिनाउनुपर्छ। तपाईँहरू तयार हो? हो। नेपाल यस्तो देश जुन देशमा आजको 21औं शताब्दीको पैसा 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 छैन भने केही छैन भन्ने जमानामा देशका लागि काम गर्ने 3 करोड नेपालीहरू एकैसाथ काम गरिरहेका छन् भनेर होइन, संसारभरिका मिडियाहरू नेपाल आउन्न। त्यो खालको देश बनाउने कि नबनाउने हामीले? हो, म त्यो श्रमदाता खोज्दै आएको छु। तपाईँहरूलाई लाग्ला कार्यकर्ता खोज्दै आयो, पार्टी बनाउन आयो भन्ने। मलाई पार्टी बनाउनु छैन, भत्केको यो देश बनाउन चाहन्छु म। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म पार्टी भन्दा पनि साथी खोज्न आएको मान्छे, श्रमदाता साथी खोज्न आएको मान्छे। तपाईँ मलाई ढुङ्गा पास गर्न सघाउनुहुन्छ? तपाईँ मलाई श्रम गर्न सघाउनुहुन्छ? तपाईँ मलाई यो देशका बेथिति हटाउन सघाउनुहुन्छ? यो देशका अन्याय अत्याचार भ्रष्टाचार हटाउन सघाउनुहुन्छ? यदि त्यसो हो भने हामी सबै अब लामबद्ध भएर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी आर्थिक विकासका कुरा गरिरहन्छौँ होइन? आर्थिक विकास भएन, आर्थिक विकास नहुनु भनेकै कुनै पनि विकास नहुनु हो। राम्रो बुझौँ है, हाम्रो बाटो किन भने जस्तो बनिँदैन? पैसा छैन। बजेट किन राम्रो भए जस्तो हुँदैन? पैसा छैन। आर्थिक विकास नहुनु भनेकै तपाईँको चाहिँ के हो त भन्दाखेरि कुनै पनि विकास राम्रो नहुनु हो। त्यो आर्थिक विकासको आधार चाहिँ के हो त? फेरि कसरी बन्छ त आधार के अरे आर्थिक विकास चाहिँ भन्दाखेरि हामीले काम गर्नुपर्छ। हरेक मान्छेले काम गर्नुपर्छ। काम सानो कुनै पनि हुँदैन है, कुनै पनि काम सानो हुँदैन। सडक बढार्ने तपाईँको छ नि सरसफाइ कर्मी र प्रधानमन्त्रीले गर्ने काम कामै हो। प्रधानमन्त्रीले गर्ने चाहिँ बेसरी ठुलो हो, त्यो सफारी चलाउने मान्छे चाहिँ सानो हो, त्यो ड्राइभर चाहिँ सानो हो भन्ने हुन्छ? हुँदैन। कामलाई सानो भन्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। कामलाई हेर्ने दृष्टिकोण अपमानजनक भएको कारणले कोही पनि काम नगर्ने, ठगेर खाने, घुमेर खाने भइयो क्या। त्यसो भएको कारणले गर्दाखेरि प्रकृतिले दिएको सम्पदालाई सम्पत्ति बनाउनका लागि मान्छेको एउटा प्रयास शक्ति चाहिन्छ, त्यसलाई श्रम भन्नुपर्छ। श्रमलाई सम्मान गर्ने देश चीन भइसक्यो, श्रमलाई सम्मान गर्ने देश जापान भइसक्यो, चीनलाई तपाईँको छैन श्रमलाई सम्मान गर्ने देश आज दक्षिण कोरिया भइसक्यो। हामीले चाहिँ श्रमलाई जहिले पनि अपमान गरिरहने, यो श्रमप्रतिको हाम्रो धारणालाई परिवर्तन गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिको सबैभन्दा ठुलो एजेन्डा भनेको त्यही हो। अब हामी सबै मान्छेले काम गर्नुपर्छ, प्रत्येक घरको मान्छेले तपाईँको काम गर्नुपर्छ, प्रत्येक व्यक्तिले काम गर्नुपर्छ। बाउले कमाइदिन्छ त्यसले गर्दा खान्छु, बाउ पेन्सनर छ उसले गर्दा खान्छु, एकजनाको कमाइ 10जनालाई खाएर बस्नु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले विश्वमा अरू तपाईँको चाहिँ नि आर्थिक रूपमा उन्नति गरेका राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न सकेनौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आर्थिक विकासमा जाने हो भने हामीले चाहिँ श्रम संस्कृतिको बाटो फैलाउनुपर्छ, श्रम संस्कृतिको बाटो फैलाउनुपर्छ। म यहाँहरू सबैजनासँग काम गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ मसँग काम गर्नलाई? हो। अब काम गरेर खाने मान्छे, काम गरेर अगाडि बढ्ने मान्छेलाई साथ सहयोग गर्नुपर्छ। गफ गरेर गफको भरमा देश चलाउँछु भन्नेको पछाडि लाग्ने, उसले के गफाडीले के सिकाउँछ तपाईँलाई? गफै गर्न सिकाउँछ। जुवाडेको पछि लाग्दा के सिकाउँछ तपाईँलाई? जुवाई खेल्न सिकाउँछ, होइन? मतुवाको पछाडि, होइन, मातेर हिँड्ने जड्याको पछाडि लाग्दाखेरि उसले के सिकाउँछ तपाईँलाई? जहाँ खानै सिकाउँछ। त्यसो भएको कारणले गर्दाखेरि गफाडीको पछाडि लाग्दा तपाईँलाई गफै गर्न सिकाउने हो, होइन? यो देशमा गफ धेरै भयो। गफ सुन्दै आएको त तपाईँको 70-80 वर्ष भइसक्यो। कति वर्षसम्म सुन्ने गफ हामीले? अब काम गर्नुपर्छ भन्ने संस्कृतिको विकास गर्नुपर्छ, त्यही काम गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। त्यो संस्कृति आजदेखि मैले तपाईँको संस्कृति भनेर तपाईँलाई पनि मैले दिएँ, स्वीकार्नुहुन्छ? हो। हाम्रो सोचाइबाट यहाँबाट परिवर्तन ल्याउनुपर्छ, यहाँबाट परिवर्तन ल्याउनुपर्छ। तपाईँको छातीभरि यो देश, तपाईँको चाहिँ मस्तिष्कभरि सकारात्मक सोच विचार र तपाईँको पाखुराभरि यो देश उचाल्ने दम। हेर्नु त एकचोटि फेरि, यति हो, यति यतातिरकोले नउचाल्ने हो। 1 लाख केजी तपाईँको छ नि गहुँको भारी पनि तपाईँ हामी मिलेर उचाल्यौँ भनेदेखि अहिले जुरुक्क उचाल्न सक्छौँ है। त्यसो।
हामी अब अगाडि बढ्नुपर्छ। हाम्रो चाहिँ राष्ट्रियता ढलिसकेको छ आज। हामीलाई ए यो माग्ने यो थाङ्ने भन्छ है। हाम्रो देशको राष्ट्र प्रमुख प्रधानमन्त्री जाँदाखेरि एउटा सेक्सन अफिसर कर्मचारी पठाएको होइन छिमेकी मुलुकले लिनलाई है। हामीले त्यसरी हेप्दिने। एउटा राजदूत आएर हाम्रो मन्त्रीहरूलाई भन्नु नसम्म नभन्नुको गाली गर्छ भन्ने खबरहरू हामीले पढेको होइन, सुनेको होइन है। तपाईँ हाम्रो तपाईँको सर्वोच्च निकायमा बस्ने, हाम्रो देशको छैन सबैभन्दा माथिल्लो ओहदामा बस्ने मान्छेलाई त्यसरी तपाईँको छैन विदेशले अरू राष्ट्रहरूले किन अपमान गरिरहेको छ त भन्दाखेरि या यो माग्नेहरूको देश, यो माग्ने जहिले पनि माग्छ। यो एउटा बाटो बनाउनुपर्छ मागेकै छ, एउटा पुल बनाउनु मागेकै छ, चुनावको त मागेकै छ, गाडी मागेकै छ, हरेक कुरा माग्नेहरूको थाङ्ने देश हो। यस्तो भएर लाताले हामीलाई हान्न खोजेको छ। त्यो ढल्दै गरेको राष्ट्रिय स्वाभिमानलाई हामीले उठाउने कि नउठाउने? यो चुनावको मात्रै कुरा होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो स्वाधीनताको कुरा हो, यो हाम्रो स्वाभिमानको कुरा हो। त्यसरी हेपिएर बस्दैन अब नेपाली। अरूको जुठो पकाएर खाँदैन, आफै कमाएर खान्छ, आफै उमारेर खान्छ। त्यस्ता स्वाभिमानी नेपालीले जय माता भनिदिनुहोस्, जय माता भनिदिनुहोस्। यो जोस हाम्रो चाहिँ छातीमा हुनुपर्छ। मरेको जुनी बाँच्नु हुँदैन नेपालीले। अब खाली खाली अरूले हामीलाई ठगेको छ, दलेको छ। हाम्रो देशको सरकार अरूले बनाइदिने, अरूले ढालिदिने, अरूले जे भन्छ त्यही हुने, यस्तो तरिकाले विदेशीको इसारामा यो देश चल्दैन। त्यो स्वाभिमानको अभियान हो, श्रम संस्कृतिको अभियान, खालि ढुङ्गा बोक्ने अभियान मात्रै रहेछ भनेर मलाई धेरै वर्ष उडाए। मैले ढुङ्गा बोकिरहँदाखेरि विदेशी ऋण लिएर होइन, म आफैले पानी खुवाउँछु भनेर मैले चाहिँ भिर भिर पाखा पाखामा दुःख गर्दै गर्दा नेपाली समाजका केही बदमासहरूले, केही भ्रष्टाचार गरेर पेट पाल्ने मान्छेहरूले, केही विदेशीको कमिसनमा आफ्नो चाहिँ होइन परिवारलाई पाल्ने मान्छेहरूले, केही तपाईँको चाहिँ अन्याय अत्याचार र भ्रष्टाचारको आधारमा राजनीति गर्ने मान्छेहरूले अनेक परीको नाम दिए। ढुङ्गे, पाखे, गदा, गोरु, के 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 भएभरको अपमानजन्य नामहरू दिए मलाई होइन। तर अब बुझ्दैछ होला हर्क साम्पाङले त्यो पाखामा किन ढुङ्गा बोकेको रहेछ है। सिमानाको पर्खाल भत्किँदाखेरि, सिमानाको पिलर भत्किँदाखेरि, महाकालीको सिमाना मिचिँदाखेरि मेचीदेखि ढुङ्गा पास गर्दै कि लगाउने कि नलाउने? त्यो जोस तपाईँको हातमा, तपाईँको छैन छातीमा छ भने मात्रै तपाईँ नेपाली हो। हाम्रो सिमाना लडिरहँदाखेरि चुप लाग्नुपर्ने, हाम्रो स्वाभिमान लडिरहँदा चुप लागिराख्नुपर्ने, हाम्रो अनेक परीको छैन तपाईँको छैन जलेर नष्ट हुँदा हामी चुप लागिराख्नुपर्ने, ती सम्पूर्ण कुराहरू अब नेपालीले सहनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सार्वभौम देशको मान्छे हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि इतिहासमा कहिले पनि उपनिवेश नबनेको देश, इतिहासमा कहिले पनि विदेशीले तपाईँको छैन हामीलाई नटेकेको देशमा बाँचिरहेको स्वाभिमानी नेपालीलाई हिजो आज राजनीति गर्छु भन्ने केही चिल्ला चाप्ला बोल्ने मान्छेहरूले है, केही तपाईँका छैन डाठा टाठा हो भन्ने मान्छेहरूले चिप्लाउँदै गरेको देखिरहेको छु। यहाँहरू सबैजनालाई म जागा रहनका लागि, सचेत रहनका लागि अनुरोध गर्न चाहन्छु। पृथ्वी रहन्जेलसम्म यो देशलाई राख्ने कि नराख्ने तपाईँहरूले? पृथ्वी रहन्जेलसम्म यो देशलाई राख्ने हो। हाम्रो राष्ट्रिय झन्डा चन्द्र सूर्य झन्डालाई राख्ने हो। राष्ट्रिय स्वाभिमान, हामी पनि यो तपाईँको छैन सार्वभौम मुलुकका ससम्मान बाँच्न सक्ने नागरिक हौँ भनेर विश्व सामु ससम्मान शिर ठाडो बनाएर उभिने हो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले आज विचार गर्नुपर्छ, हामीले विचार गर्नुपर्छ। म यहाँहरू सबैजनालाई बोलाउन आएको छु, म तपाईँहरूलाई पढाउन आएको छैन, म तपाईँहरूलाई सिर्फ जगाउन आएको छु। तपाईँ आफै शिक्षित मान्छे हो, बुझ्ने मान्छे हो, यहाँ मभन्दा धेरै विश्लेषकहरू हुनुहुन्छ होला तपाईँहरू, तर यो देशका लागि मैले तपाईँहरूलाई यो देशको अस्तित्व, तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो नानीहरूको भविष्य, हाम्रो सन्तानको यो देशको भविष्यका लागि जुट्नुपर्छ भन्ने आह्वान लिएर आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै कुराहरू गरेर बसिरहन चाहन्नौँ। कुरा छोटो हुन्छ, पर्याप्त बुझ्न सकिन्छ। हामीले धेरै कुराहरू भनेर मैले तपाईँहरूलाई चाहिँ यहाँ सम्झाइरहनु बुझाइरहनु म चाहन्न। तपाईँहरूले बुझिसक्नु भएको छ श्रम संस्कृति के को लागि आएको छ। श्रम संस्कृति मान्छेलाई परिवर्तन गर्नका लागि आएको छ, आर्थिक विकासलाई गर्नका लागि आएको छ। यहाँनिर तपाईँको छैन विभिन्न खालका बेथितिहरूलाई चिर्नका लागि आएको छ। यो देशमा भ्रष्टाचारले देश बिग्रियो भन्ने हामी थुप्रै छौँ नि, छैनौँ?
यदि यो देश भ्रष्टाचारले बिग्रेको भने त्यो भ्रष्टाचारको जरा चाहिँ कसरी उखेल्ने त भन्दाखेरि एउटा व्यक्ति सुधार नसुधारिकन समाज सुध्रिँदैन। त्यो व्यक्तिको आचरणलाई सुधार्नका लागि एउटा सामाजिक जागरणको अभियान चाहिन्छ है। एउटा तपाईँको फटा मान्छेलाई पक्रेर प्रहरीलाई बुझाएर मात्रै उसलाई जेल भुक्तान गराएर ऊ छुटेर आएर मात्रै हुँदैन, फेरि अर्को अपराधी उस्तै खालको जन्मिन्छ। त्यसो भएको कारणले गर्दाखेरि सामाजिक मनोविज्ञानभित्र नै हाम्रो श्रम संस्कृति हुनुपर्छ। आज म जे सोचिरहेको छु त्यही तरिकाले तपाईँहरूले पनि भोलि सोच्नुहुनेछ भन्ने मलाई विश्वास छ। हामी यसरी बोलिसकेपछि, यसरी सोचिसकेपछि हामी अरूलाई ठग्दैनौँ, हर्क साम्पाङ अरूलाई ठग्दैन। तपाईँ पनि हर्क साम्पाङ जस्तो बन्न चाहनुहुन्छ भने तपाईँले पनि ठग्नुहुन्न। हामी सबैले कसैले पनि ठग्दैनौँ भने भ्रष्टाचार हुने कुरा भयो? भएन। तर जबसम्म ठग्नुपर्छ भन्ने खालको सोच विचार हाम्रो समाजमा व्याप्त रहन्छ तबसम्म हामी ठगी नै रहन्छौँ। ठग्ने मान्छे तपाईँको चाहिँ दलाली गर्छ, माफियागिरी गर्छ, भ्रष्टाचार गर्छ। त्यस्तै भ्रष्ट मान्छेहरूले तपाईँको माथि पुग्दाखेरि देश बेच्ने हो, देशको स्वाधीनता बेच्ने हो, देशका नदीनाला बेच्ने हुन्। के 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 सन्धि सम्झौता भन्ने, एमसिसी फेमसिसी भन्ने होइन, अनि यसो चाहिँ नि गर्ने, के के भन्ने, अब चिल्लो चाप्लो बोल्ने, हामी अब भ्याउँदैनौँ पनि, आफ्नो व्यवसायमा गर्नु कि उता उभो गर्नु, उसलाई पो हेरिहिँड्नु। कुनै नेताको तपाईँको छैन हामीले चाहिँ जासुसी गरेर साध्य हुन्छ? त्यसो भएको कारणले इमान्दार नेता जन्माउने हो भने, इमान्दार मान्छे जन्माउने हो भने, इमान्दार नेपाली तपाईँको चाहिँ समाज बनाउने हो भने अब एउटा संस्कृतिको खाँचो छ, त्यो भनेको काम गर्ने संस्कृति। काम गर्ने मान्छेले ठग्दैन। म तपाईँहरूलाई लेखेरै दिन्छु, जो मान्छे काम गरेर खान्छ नि उसलाई अरूको दाना पानीको आशै हुँदैन। अरूको आशामा बाँच्ने मान्छेले ठग्ने हो, झुट बोल्ने हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी श्रम संस्कृतिको माध्यमबाट यो देशको भ्रष्टाचारको जरा, बेइमानीको जरा उखेलेर इमान्दार मान्छेको, इमान्दार समाजको जन्म गराउनेछौँ। त्यो इमान्दार नेपालको जन्मदाता तपाईँहरूलाई हार्दिक नमस्कार छ मेरो। त्यो इमान्दार नेपाल, त्यो इमान्दार भविष्य, जुन भविष्य यहाँ थुप्रै जेनजीहरूले पनि मलाई हेरिराख्नु भएको छ, यसले के चाहिँ भन्छ होला भनेर आउनुभएको छ। अघि पनि थुप्रै यसरी चाहिँ नि तपाईँको हात हल्लाउँदै हुनुहुन्थ्यो है। उहाँहरूको आँखामा एउटा सपना छ, उहाँहरूको आँखामा म प्रतिको एउटा आशा र विश्वास जस्तो पनि मलाई लाग्यो है। त्यो आशा र विश्वासलाई हामीले झुटो हुन दिनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, जेनजीहरूलाई पनि भन्न चाहन्छु, अब यो देश बनाउनु छ भने हामीले मोबाइल र कलम मात्रै चलाएर हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बन्दैन। कलम मात्रै चलाएर, मोबाइल र ल्यापटप मात्रै चलाएर भरे भात खाने बेला के हुन्छ होइन? मोबाइल चलाएर मेसेज वाट्सएपमा भात पठाइदिएर त हुँदैन होला, हुन्छ? वाट्सएपमा भात पठाइदिएर भोक पेट भर्छ? भर्दैन। त्यसले गर्दाखेरि बाँझो बारी, बाँझो खेत, बाँझो देश खन्नका लागि म जेनजीलाई बोलाउन चाहन्छु। तपाईँहरू तयार हो? हो। डङ्की डङ बारी खन्नुपर्छ, अब डङ्की डङ बाँझो खन्नुपर्छ। जता हेऱ्यो फलफुल, जता हेऱ्यो अन्न, जता हेऱ्यो उत्पादन, जता हेऱ्यो उद्योग, यो खालको देश तपाईँ हामीले बनाउने कि नबनाउने? खालि खालि साउदी, कतार र कोरिया धारा हुन्छ? हुँदैन। त्यसका लागि तपाईँको छैन यही खालको विचार बोकेको मान्छेमाथि नीति बनाउने ठाउँमा पुग्नुपर्छ। तपाईँहरूले मलाई साथ दिनुहोस्। मैले भनेको छु, श्रम संस्कृतिलाई तपाईँहरूले चाहिँ नि होइन सरकारमा पुर्याउनु भयो, हामीले बहुमत पायौँ। 5 वर्षभित्र यो देशमा होइन थितिको शासन, भ्रष्टाचारलाई तपाईँको छैन होइन रोकेर थितिको शासन चलाउन सकिएन भने, यो देशमा आर्थिक विकासको एउटा छलाङ मारिएन भने, भौतिक विकास र चेतना हरेक खालका विकासका आयामहरूमा देखिने र महसुस हुने परिवर्तन हामीले गरेनौँ भने म यो देशमा बस्दिनँ, देशै छोडिदिन्छु, शरणार्थी बन्छु है। यो यतिको तपाईँको छैन प्रतिबद्धता कुनै अरूले दिन सक्छ जस्तो मलाई लाग्दैन। सक्छ? दियोस् दिन सक्छ भने है, दियोस् दिन सक्छ भने मैले दिँदै गरेको तपाईँको मेरो प्रतिबद्धता यहाँ पनि दोहोऱ्याउन चाहन्छु। बुटवलको माटो छोएर कसम खान्छु, 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ, गरेको छैन, गर्ने छैन। 1 रुपियाँ मैले भ्रष्टाचार गरेछु र त्यो मैले मेरो मुखमा परेछ भने त्यही पल मेरो मृत्यु होस्, यो कामना म गर्न चाहन्छु। कुन चाहिँ देवीको थानमा, कुन चाहिँ देवताको थानमा गएर मैले चाहिँ तपाईँको होइन हात राखेर कसम खानुपर्ने तयार छु। शुद्ध मनले लागेको मान्छे हामी, बुद्ध मनले लागेको मान्छे।
हो, हामी बदमासलाई बदमास भन्छौँ, किनभने बदमासलाई त राम्रो हो भन्यो भने उसको हौसला बढ्दै जान्छ, देश बेच्नेतिर लागिहाल्छ। बदमासीलाई रोक्ने कि नरोक्ने नेपाली जनताले? हो। भ्रष्टाचारलाई रोक्ने कि नरोक्ने? हो। यदि त्यसो भने तपाईँहरू यहाँ जति पनि हुनुहुन्छ, अब बेथितिको विरुद्धमा तपाईँहरू पनि बोल्नुपर्छ। गाली गलौज नगर्नुहोस्, गाली गलौज गर्नु हुँदैन, होइन? यस्तो उस्तो भनेर अपशब्द नगर्नुहोस्, तर खबरदारी गर्नै पर्छ। यो यस्तो नराम्रो, त्यो यस्तो हो भनेर तपाईँहरूले भन्न सक्नुपर्छ। सज्जन बोल्दैन, फटा मात्रै बोल्छ र फटाले चलाएको देश हो यो। त्यसले गर्दाखेरि फटाले देश चलाइसकेपछि स्वर्ग जस्तो तपाईँको चाहिँ राम्रो, होइन, सगरमाथाको देश, भगवान बुद्ध जन्मिनु भएको देश है, यो यस्तो खालको तपाईँको सबै कुरा भएर पनि आज हामी गरिब छौँ र विदेशीको टोइलेट धोएर दुई छाक भात खानुपर्ने बाध्यतामा बाँचिरहेका छौँ। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब हामी एक भएर अगाडि बढ्नुपर्छ देशको स्वाधीनता बचाउनका लागि। देशको स्वाधीनता बचाउनका लागि यो देश हाम्रो आफ्नै हो, हामी आफैले चलाउनुपर्छ भन्ने लाग्छ भने यो देशलाई समृद्ध बनाउनुपर्छ। श्रमले मात्रै समृद्ध बनाउन सक्छ, गफले समृद्ध बनाउन सक्दैन। गफ त यहाँमा 6 महिनासम्म गफ पिटिरहन्छ, त्यसले केही बन्दैन, केही बन्नेवाला छैन। तर काम मैले 6 घन्टा मात्रै गरेँ भने त्यसले केही रिजल्ट ल्याउँछ। त्यसले गर्दाखेरि अब गफ गर्ने होइन, काम गर्ने चलनको सुरुवात गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो म भन्न चाहन्छु र यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, श्रम संस्कृतिमा यहाँहरू सबैजना जोडिनुहोला। यो संस्कृति तपाईँहरूको पनि संस्कृति हो, मैले बारम्बार भनिरहेको छु। र थितिको शासन चलाउनका लागि तपाईँ हामीले सामाजिक अभियान मात्रै चलाइराखेर नहुने भयो, जागरणको अभियान मात्रै चलाइराखेर नहुने भयो। अब त्यो कुरा चाहिँ हामीले तपाईँको चाहिँ माथि नीति लेख्ने ठाउँमा पुर्याउनुपर्छ। यो देशमा हामी शिक्षाको क्षेत्रमा आमूल परिवर्तन ल्याउन चाहन्छौँ है। किताबको भारी बोकाएर बालबालिकालाई मानव शोषण जुन हामीले गरिरहेका छौँ, शैक्षिक शोषण शिक्षाको नाममा, त्यो गलत छ। आज हामीले पढेको शिक्षा एकातिर लागिरहेको छ, हाम्रो जीवन अर्कोतिर लागिरहेको छ। राजनीति उता गइरहेको छ, समाज उता पछाडि गइरहेको छ। भेटै भएन एक ठाउँ है, भेट भयो कहीँ, भेटै भएन। फेरि यो देशमा राजनीति भन्ने बित्तिकै चाहिँ मिलेर काम गर्नुपर्छ भनेर नभन्ने कसैले पनि। ढुङ्गा हान त्यहाँ, त्यहाँ टायर बाल, त्यहाँ आन्दोलनमा त फोड्दे, त्यहाँ जा जा फोड्दे, म छु। के सिकाएको यो है? कुनै राजनीतिक मञ्चमा तपाईँहरूले यो खालको कुरा सुन्नु भएको थियो पहिला? म कसैलाई पनि झगडा गर्नु भन्दिनँ, मिलेर ढुङ्गा बोकौँ है। जुनसुकै पार्टीको हुनुहोस् न, मिलेर ढुङ्गा बोकौँ न त विकास त भइहाल्छ है। हामीलाई चाहिँ नि जाति लगाएर फुटाइदियो, जातिको कुरा गराइदियो, ए यो जातिको विरोध त्यसले गर्दे, त्यसको चाहिँ त्यसले गर्दे, होइन? राम्रो त राम्रै हो, नाक मिलेन त्यसको थेप्चे रहेछ, त्यो चुच्चो रहेछ, त्यसको दारी त्यो कालो रहेछ, त्यो गोरे रहेछ, यस्तो सबै लगाइदियो। त्यो त एमाले भनेर एमाले उता गएको छ, कङ्ग्रेस उता गएको छ, माओवादी भनेको छ, खाल खालको दल होइन। हाम्रै मात्रै तपाईँको चाहिँ 204 रोल नम्बर है, कति हो कति दल, अनि दलै दल, विभिन्न खालका बहानाले हामीलाई फुटाइदियो। त्यो विभिन्न बहानामा फुटेको समाजलाई श्रमदानको अभियानबाट मात्रै जोड्न सकिन्छ। अरू कुनै बहानाले जोड्न सकिन्छ भने कसैले मलाई भन्दा हुन्छ, जोड्न सकिँदैन। मैले धेरै सोचेँ, प्र्याक्टिकल हो यो चाहिँ। हामीले श्रमदान गर्ने हो भने, यो बुटवलको बाटो सफा गर्ने हो भने अहिले यहाँ हामी सबैजना गर्छौँ। त्यहाँ पार्टी पनि सोध्दैनौँ, कुन कुन पार्टीको हो त कुन कुन जातिको भनेर हामी सोध्दैनौँ, तपाईँ कुन चाहिँ धर्म मान्ने पनि सोच्दैनौँ, सबै मिल्छ, बुटवलको बाटो सफा भइहाल्छ। श्रमको अभियानले मात्रै आदरणीय दाजुभाइ दिदीबहिनीहरू टुक्रिएको समाजलाई जोड्ने हो। त्यसो भएको कारणले गर्दाखेरि म यस्तो म त्यस्तो नभनौँ। मैले बारम्बार भन्दै आएको कुरा, चीनलाई हेरौँ न, चीनलाई 200 वर्ष जति हामीलाई पछाडि छोडिदियो है। सबै कुरा, यो माइक पनि उसैले बनाएको, मोबाइल पनि उसैले बनाएको, त्यो पनि उसैले बनाएको, आदि उदि गाडी पनि उसैले बनाएको, अनि अरू इन्डियाले बनाएको। हामीले के बनायौँ? के बनायौँ हामीले? के उत्पादन गर्यौँ? होइन, नेता उत्पादन गर्यो, त्यो पनि भ्रष्टाचार गर्ने, एडिबीबाट लोन ल्याउने, 1 करोडको प्रोजेक्ट गर्ने, 60 लाखको घर बनाउने, 40 को यसो कागज चाहिँ फेरि सही। यस्ता जाबो काम गरेर हुन्छ अब। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी आविष्कारको क्षेत्रमा, निर्माणको क्षेत्रमा, उत्पादनको क्षेत्रमा अघि बढ्नुपर्छ।
यदि त्यो गर्ने हो भने तपाईँ हाम्रो सोच विचारमा एकरूपता आउनुपर्छ। राजनीति भनेको अरूले खोज्दै गरेको भात खोसेर खाने कुरा होइन। हाम्रो श्रमको संस्कृतिले के भन्छ, राजनीति भनेको चाहिँ उत्पादन गरेर तपाईँले पनि खानुहोस् भरपेट, म पनि खान्छु भन्छ। त्यसतर्फ हामी जाने कि नजाने? त्यो खालको विचार बोकेको मान्छेहरू यो देशको सत्तामा हुनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? पछाडि चाहिँ मैले सुनिनँ हौ, पर्छ कि पर्दैन हौ? यदि त्यसो हो भने है, यो आउँदो चुनावमा तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नु होला। त्यो माटो बुटवलको माटो हो, तपाईँको देशको माटो हो है, त्यसमा भोट हाल्नु होला। हामी बनाउनेछौँ यो देश, तपाईँले बनाउनु हुनेछ यो देश, मैले बनाउनेछु यो देश, हामी सबै मिलेर बनाउनेछौँ यो देश। पहिलोचोटि यो देशमा जनताको सरकार बन्नेछ है, छाम्दाखेरि भेटाइने, बोलाउँदा होइ भन्ने। हर्क साम्पाङलाई तपाईँहरूले कसरी चिन्नु भएको छ? मलाई लाग्छ संसारमा म जति जनताको पीर र दुःखमा घोटिने मान्छेहरू छ जस्तो मलाई लाग्दैन है। त्यही भएर विश्वले पनि मलाई एउटा विश्व रेकर्डले रेकग्नाइज गरेको छ क्या। त्यति हाम्रो भेट हुँदैन, टाढा टाढा बस्छौँ होइन। हो, जनताको घर बस्तीमा बाढी आउँदाखेरि भेल भेलमा गएर है ढुङ्गै ढुङ्गाले खुट्टाभरि लाग्दाखेरिसम्म पनि जाली लगाइदिने मान्छे हो म। जनताको धारामा आउने पानीको पाइप डढेलो लाग्दाखेरि जङ्गलमै बास बस्दै आगो निभाउने मेयर हो म है। त्यो खालको मन भएको मान्छे यसो विचार गर्नुहोस्, यो देशको प्रमुख ठाउँमा पुग्यो भने कस्तो खालको शासन आउँछ होला होइन? धेरै कुरा म गर्दिनँ, फेरि घमण्डी भयो पनि भन्नुहुन्छ होइन। देशलाई बचाउनुको लागि मैले घमण्डी कुरा गरेको हो भनेदेखि त ठिक छ पनि भनेर भन्छु। अब त्यसो भन्दा पनि फेरि कतिले फेरि घमण्डी भयो, ठुलो कुरा गर्यो भन्नु होला, तर यथार्थ कुरालाई यथार्थ भन्नु होइन। विदेशी दलाललाई त दलाल हो भन्दा म घमण्डी भएर, एमसिसी गलत हो भन्दा म घमण्डी भएँ? भइन नि होइन। यो बुटवल हो भन्दा म घमण्डी भएर, बुटवल हो त बुटवल हो त, यो पोखरा हो भनिन्नु मैले होइन नि त्यो है। त्यसले गर्दाखेरि मेरो पुर्खाले मलाई कहिले पनि झुटो बोल्न सिकाएन, म त्यस्तै संस्कारमा हुर्किएँ है। त्यसले गर्दाखेरि सत्य बोल्दाखेरि हाम्रो समाज चाहिँ कस्तो रहेछ भने झुटो सुन्न मन लाग्दो रहेछ। झुटो झुटो कुरा गर्यो, चिल्लो उसको पाहकको कुरा गरिदियो भने अँ ठिक छ भन्दो रहेछ। तर त चाहिँ यस्तो हो है भनेर भन्यो भने चाहिँ तपाईँको के हो त भन्दाखेरि नेपालको झन्डा हो है भन्यो भने चाहिँ रिसाइहाल्दो रहेछ होइन। यो त अमेरिकाको झन्डा पो हो कि क्या हो भन्यो भने चाहिँ खुसी हुँदो रहेछ। भन्नुको मतलब झुटो सुन्ने बानी भएको समाजलाई अब हामीले चिच्याई चिच्याई सत्य कुरा पढाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो अभियानमा मलाई साथ दिनुहोस्। जबसम्म हामी झुटो कुरालाई अनुमोदन गरिरहन्छौँ, झुटा पार्टीहरूलाई, झुटा तपाईँको मान्छेहरूलाई अनुमोदन गरिरहन्छौँ, भोट दिइरहन्छौँ, तबसम्म यो देश बन्दैन है, तबसम्म यो देश बन्दैन। सतीले सरापेको देश भन्छ नि, त्यो सतीलाई सरापेको देशलाई तपाईँले त्यो सतीको श्रापबाट मुक्त गर्नका लागि अब तपाईँ आफै साँच्चै नै सत्य बोल्ने हिम्मत गर्नुहोस्। तपाईँबाट सुरु हुन्छ त्यो परिवर्तन। सत्य कुरा सुन्दाखेरि स्वीकार्ने बानी सुरु गर्नुहोस्, अनि सतीले दिएको श्रापदेखि मुक्त हुन्छ यो देश। होइन भने तपाईँ एउटा काम गर्नुहुन्छ, अर्कोले खुट्टा तानिरहन्छ, अर्कोले के गर्छ, उसकोले अर्कोले ढुङ्गा हानिरहन्छ, के हुँदैन। त्यसो भएको कारणले अब हामी मिल्नुपर्छ। म त्यो भन्न चाहन्छु। धेरै कुरा म राख्न चाहन्न, ठुल्ठुला कुरा राख्न चाहन्न। राख्नु पर्दाखेरि राख्न सकिन्छ, तर नराखौँ भयो है। मैले यति भन्न चाहेँ र यहाँहरू सबैजनालाई म श्रम संस्कृतिमा बोलाउन चाहन्छु। यो देशले तपाईँलाई बोलाउन चाहन्छ, यो माटोले तपाईँलाई बोलाउन चाहन्छ। तपाईँहरू श्रम संस्कृतिमा जोडिन चाहनुहुन्छ? चाहनुहुन्छ? सबैजना जोडिन चाहनुहुन्छ? ल एकचोटि यो देश बनाउने दुईटा हात देखाइदिनुहोस् मलाई। कस्तो राम्रो देखिएको, बुटवलमा चाहिँ साह्रै राम्रो देखियो हो। यस्तो फेरि यसो गर्नुहोस् त।
लाग्छ यो देशलाई पनि हामीले हैन त्यो उचाइमा पुर्याउनुपर्छ। अब माग्ने र थाङ्नेको देश बन्नु हुँदैन हामी। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब अन्त्यमा एकछिनमा हामी फोटो पनि खिच्छौँ होइन, तर अहिले आज हामी निकै धेरै छौँ, सबै भ्याउँछ भ्याउँदैनौँ। फोटो खिच्ने हो, फोटो पनि खिच्नुपर्छ। त्योभन्दा अगाडि हामी यो देशको माटोलाई वचन दियौँ, वचन दियौँ त। ल, यदि त्यसो हो भने म यहाँहरू सबैजनालाई आफू बसेको स्थानमा उभिदिनको लागि अनुरोध गर्न चाहन्छु। प्लिज, अगाडितिर कुर्सी पनि छ, उभिदिनु होला। हामीले कार्पेट बिछाइरहेका छौँ, तथापि त्यो कार्पेटमा पनि हाम्रो देशको पवित्र माटो छ। तपाईँहरू सबैजनालाई आफू उभिरहेको ठाउँमा दाहिने हातले छोइदिनका लागि म अनुरोध गर्न चाहन्छु। प्लिज, तपाईँहरू उभिरहेको ठाउँमा आफ्नो दाहिने हातले छोइदिनुहोस्। तपाईँहरू उभिरहेको स्थानको माटोलाई छोइदिनुहोस् प्लिज, सबैजनाले छोइदिनुहोस्, यता पनि छोइदिनुहोस्। अब हामी यो देशको माटोलाई वचन दिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, माटोलाई वचन दिएर निस्कन्छ अब देशभक्त नेपाली, देशभक्त कर्मठ श्रमदाता बनाउँछ यो देशलाई समृद्ध, बन्छ यो देश स्वाधीन। हामी कुनै विदेशीको टुक्रामा पालिने छैनौँ, कुनै विदेशीको तपाईँको छैन इसारामा नाच्ने छैनौँ। है, हाम्रो शिर झुक्छ त शिर यो देशको माटोको अगाडि झुक्छ, यो देशको माटोको अगाडि झुक्छ, यो देशको माटोलाई भोग्नका लागि झुक्छ। तर कुनै मान्छेको अगाडि, कुनै तपाईँको चाहिँ शक्तिको अगाडि यो हाम्रो स्वाभिमानी शिर झुक्दैन। तपाईँहरूले झुकाउनु भयो यो माटोको, यो माटो छुनुभयो सबैले पछाडि दाहिने हातले। ल, त्यसो भने अब हामी सामूहिक रूपमा यो माटोलाई वचन दिन्छौँ। म जे भन्छु त्यही तपाईँहरूले जोरले भन्नु होला। काठमाडौँले सुन्नुपर्छ, काठमाडौँले, पोखराले सुन्नुपर्छ है। तयार हुनुहुन्छ? धन्यवाद। म जोरले भन्नुहोस्, जोरले, उता काठमाडौँले सुन्नुपर्छ। म आफ्नो नाम भन्नु होला। यो देशको माटोलाई छोएर, बुटवलको माटोलाई छोएर, यो देशको माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्दै, श्रमदानको महाअभियानमा लाग्दै, अरूलाई समेत लाग्न प्रेरित गर्दै, यो देशको स्वाधीनता, साह्रो भन्नु होला सबैले, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर, सबैले जोडले भन्नुहोला, एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गर्नेछु। प्रकृति, संस्कृति र प्रविधिको, प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै, जोरले भन्नुहोला, जोरले भन्नुहोला, विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदानको अभियानले मात्रै देशमा व्याप्त अभाव, गरिबी र विभेद, त्यसबाट सिर्जित द्वन्द्व, विनाश र शान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको स्वाधीनता र स्वाभिमानको अभियानमा लागिरहनेछु, निस्वार्थ भावले लागि पर्नेछु। म हो श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के दिन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के भन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। है जोडले भन्नु है सबैजनाले, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउने छ, कसको आशा हेर्ने? म हो श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान। धन्यवाद छ यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मित्र, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले ऐना हेर्दा कसलाई देख्छौँ? यता हेर्दिनु त, ऐना हेर्दा कसलाई देख्छौँ? यो चेतना हो श्रम संस्कृतिको चेतना। श्रम संस्कृतिले कसैले नेता भन् भन्दैन। Harka Sampang is not your leader. Harka Sampang is the voice who is calling you, but you are the leader of yourself. तपाईँ आफै लिडर है। जबसम्म यो चेतना हाम्रो नेपालीको छातीमा, हाम्रो मस्तिष्कमा, हाम्रो तपाईँको चाहिँ मानस पटलमा हुँदैन, तबसम्म देश बन्दैन। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। सबैले भन्नु त, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हो श्रमदाता हो। अब त्यो चेतनाका साथ तपाईँहरू जाग्नुहोला र आफ्नो मार्गमा लाग्नुहोला। यो देश बनाउने अभियान कहिले रोकिने छैन, यो चेतनाको अभियान कहिले सेलाउने छैन। तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी केही साथीहरूलाई मैले यहाँनिर चाहिँ एउटा श्रमदाताको अगुवाको रूपमा, हाम्रो श्रम संस्कृतिमा अगुवा श्रमदाता मात्रै हुन्छ, त्यो होइन नेता कार्यकर्ता हुँदैन। केही कामहरू हामीले अराएका छौँ, तपाईँहरू सबैजना जोडिन सक्नुहुन्छ होइन, त्यसमा दुई चारजना मात्रै जोडिने भन्ने कुरा छैन। एउटा नारा लगाउँ लास्टमा, अब हामी नाच्छौँ पनि एकछिन होइन। 3 करोड नेपालीको 6 करोड हात भनौँ त, एकचोटि हात देखाइदिउँ न यसरी। फेरि बुटवलमा चाहिँ साह्रै राम्रो देखियो कि हातहरू, हेर्नु न कस्तो राम्रो। 3 करोड नेपालीको 6 करोड हात, चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। जय माटो, जय बुटवल, जय देश। धन्यवाद। र अब प्राविधिक मित्रहरूलाई मैले एउटा गीत बजाउनका लागि आग्रह गरेँ। श्रम गरौँ नेपाली हो भन्ने गीतमा हामी नाच्दै पनि छौँ है, हामी नाच्नेछौँ। र यता कुर्सीमा बसिराख्नुहुनेहरूलाई अप्ठ्यारो हुन्छ कि बा? हो, यो गीतमा सबैजना नाच्ने ल,